नमस्कार दर्शकवृन्द, एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। समाचारको प्रारम्भ प्रमुख हेडलाइन्सहरूबाट। पेथाङमा 24औं मुख्यमन्त्री कम्पाउन्ड आर्चरी स्वर्ण कप प्रतियोगिताको आज आठौं दिन मन्त्री सामडुप लेप्चा सामेल। खामदोङमा देवी भागवत महापुराण पाठ आयोजन, मन्त्री पूरण गुरुङ उपस्थित हुँदै गरे पूजा अर्चना। जोरथाङ नयाँ बजार नगर पञ्चायत चुनावलाई लिएर सभा सम्पन्न, विधायक मदन सिन्चुरीले गरे अध्यक्षता। बङतेनमा थोङकार छोइलिङ गुम्पामा कुराप्ने चुक विश्व शान्ति पूजा, विधायक सुदेश कुमार सुब्बाले पनि गरे पूजा अर्चना। अनि रिनाकमा एसकेएम युवा प्रकोष्ठको घर दैलो अभियान आज पाँचौं दिन, बुदाङ कमेरे ब्लकका 40 भन्दा बढी घर परिवारसँग अन्तर्क्रिया। अब समाचार विस्तारमा। गेजिङ जिल्ला अन्तर्गत राप्देन्सी परिसरको पेथाङमा आयोजित 24औं मुख्यमन्त्री कम्पाउन्ड आर्चरी स्वर्ण कप प्रतियोगिताको आज आठौं दिन ग्रिन तारा बनाम मेल्लम युथ आर्चरी सङ्घ बीच खेल सम्पन्न भयो। गेजिङ आर्चरी सङ्घको आयोजनामा तथा सिक्किम आर्चरी सङ्घको सहकार्यमा सम्पन्न खेलको अवसरमा आज मन्त्री सामडुप लेप्चा मुख्य अतिथि रहेका थिए। साथमा मुख्यमन्त्रीका विशेष कार्य अधिकारी डिगम गुरुङ, ओएसडी दिवस राई, मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव मधुसूदन शर्मा, गेजिङ आर्चरी सङ्घका अध्यक्ष सोनाम पाल्जर भोटिया, संयुक्त सचिव पूजन राई, ओएसडी नोसाङ सुब्बा, रिन्जिङ भोटिया लगायत स्थानीय नागरिकको उपस्थिति रहेको थियो। खामदोङमा आयोजित पवित्र देवी भागवत पुराण पाठका अवसरमा मन्त्री पूरण कुमार गुरुङ सहभागी बनेका छन्। यस अवसरमा धेरै भक्तजनको उत्साहजनक सहभागिता रहेको थियो। मन्त्री गुरुङले सांस्कृतिक र धार्मिक परम्पराहरूलाई संरक्षण र प्रवर्धन गर्न आयोजकहरूको प्रयासको सराहना गरे। उनले सामाजिक सामञ्जस्य सिर्जना गर्न, सामुदायिक सम्बन्ध बलियो बनाउन र आध्यात्मिक मूल्यहरूको पोषणमा यस्ता अनुष्ठानहरूको महत्त्वपूर्ण भूमिका रहने बताए। चलिरहेको देवी भागवत पुराण पाठ धार्मिक सद्भाव बढाउने, क्षेत्रको समृद्ध सांस्कृतिक धरोहर संरक्षण गर्ने र मानिसहरूबीच सामूहिक भक्ति प्रोत्साहन गर्ने उद्देश्यले गरिएको आयोजना रहेको छ। जोरथाङ नयाँ बजार नगर पञ्चायत निर्वाचन सम्बन्धी सभा आज क्षेत्र विधायक मदन सिन्चुरीको सभा अध्यक्षतामा सम्पन्न भयो। यस अवसरमा विभिन्न वार्डका प्रतिनिधि उपस्थित थिए। बैठकका क्रममा आगामी निर्वाचनका लागि उम्मेद्वारको छनौट सम्बन्धी पार्टी प्रतिनिधिहरूसँग छलफल गरिएको छ। विधायक सिन्चुरीले प्रतिनिधिहरूका दृष्टिकोण र सुझावहरू धैर्यपूर्वक सुनेपछि प्रत्येक वार्डबाट पार्टीले केवल एकजना आधिकारिक उम्मेद्वार मात्र चयन गर्ने जानकारी गराए। सबै उपस्थित सदस्यहरूले जसलाई पनि पार्टीको उम्मेद्वारको रूपमा घोषणा गरिन्छ उसले पूर्ण समर्थन पाउने र सबैले पार्टीको निर्णयको सम्मान गर्ने साथै आगामी चुनावका लागि सँगै अगाडि बढ्ने आफ्नो प्रतिबद्धता व्यक्त गरेका छन्। मानेबुङ देन्ताम निर्वाचन क्षेत्र अन्तर्गत बाङतेनमा अवस्थित थुङकार छोइलिङ गुम्पामा कुराप्ने चुक विश्व शान्ति पूजा आयोजना गरियो। यस अवसरमा उपस्थित आध्यात्मिक नेतृत्वगण, भक्तजन र गण्यमान्य व्यक्तित्वहरूले शान्ति, सद्भावना र कल्याणका लागि सामूहिक प्रार्थना गरेका छन्। न्याग्योर मेग्योर दिछेन ल्यात्रोलिङ गुम्पाका परम पावन दाक्पो रिम्पोचेको पूज्य उपस्थितिमा भक्तजनलाई आशीर्वाद प्रदान गरियो। यस अवसरमा क्षेत्र विधायक सुदेश कुमार सुब्बा लगायत अन्य प्रतिष्ठित गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। विधायक सुब्बाले क्षेत्रको निरन्तर एकता र आध्यात्मिक विकासको कामना गर्दै सिक्किमको समृद्धि र शान्तिका लागि प्रार्थना गरे। यस महत्त्वपूर्ण अवसरमा गुम्पाको निर्माण र विकासमा योगदान पुर्याउने व्यक्तिहरू र समर्थकहरूलाई अभिनन्दन जनाइएको छ। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको मार्गदर्शन र राज्य युवा अध्यक्ष लाक्पा मोक्तानको नेतृत्वमा सञ्चालित रिनाक निर्वाचन क्षेत्र युवा शाखाको घर दैलो कार्यक्रम कनेक्ट टु युथको आज पाँचौं दिन कमेरे वार्ड अन्तर्गत बुदाङ कमेरे ब्लकमा सम्पन्न भयो। यस पहलको उद्देश्य ब्लक र वार्ड स्तरीय युवा प्रकोष्ठका कार्यकारीहरूसँग सक्रिय रूपमा संलग्न हुनु, उनीहरूको वर्तमान अवस्था बुझ्नु, उनीहरूको चिन्तालाई सम्बोधन गर्नु र तृणमूल तहको वास्तविकतामा अन्तर्दृष्टि प्राप्त गर्नु, पार्टीको दृष्टिकोणलाई सम्प्रेषण गर्नु साथै सङ्गठनात्मक गतिविधिहरूमा उनीहरूको सक्रिय सहभागितालाई प्रोत्साहित गर्नु रहेको छ। यस अवसरमा राज्य स्तरीय युवा कार्यकारिणी पुष्पा शर्मा, पाकिम जिल्ला युवा प्रभारी सबिन सुब्बा, जिल्ला युवा संयोजक ओङडुप योन्जन, रिनाक समष्टिका युवा संयोजक अमृत नारायण गिरी, पाकिम जिल्ला युवा महासचिव शोभित राई, युवा सचिव विजय सुब्बा, महासचिव तिल कुमार, संयोजक मेनछिरिङ लेप्चा, युवा सचिव शेरसिंह गुरुङ, युवा कार्यकारी सदस्य प्रेमबहादुर तामाङ लगायत रिनाक र पाकिम जिल्ला कार्यकारी सदस्यहरू सहभागी थिए। आजको भ्रमणका क्रममा टोलीले बुदाङ कमेरे ब्लक अन्तर्गतका सबै वार्डहरूलाई सफलतापूर्वक समेट्दै ब्लक र वार्ड स्तरीय कार्यकारीहरूको सक्रिय सहभागितामा 40 भन्दा बढी घर परिवारसँग अन्तर्क्रिया गरेको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य विविध समाचार सामग्रीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।